अहिले चाहिँ म एक महिनापछि रिटर्न आएको हो। सो टक्कलाई हेर्नुहोस्। गाडी मलाई इन्ड्राइभ चढेर हिँड्दैछ मुला। यस्तो लोकल गाडी चढ्यो तिमी गयो केटा हेर। जस्ट म त आइसकेँ, आएर मैले टिकट सिकट पनि लिएँ। मुला हाम्रो घर चाहिँ टक्क रोडकै छेउमा छ कि बाटोको छेउमा। सो तपाईँहरूले कहाँ छ भन्नुहुन्छ, ठ्याक्क बाटोकै छेउमा छ। त्यो चाहिँ भात सात केही पनि नखाएको। सो जस्ट म चाहिँ भात सात नखाइकन चल्दिनु लाग्यो। टाढा आएर पनि यहाँ मेलमा चाहिँ सामान लिएर आएको, तर मेलवाला हाम्रो साउजी त उता बारीतिर हुन्छ। सो म बारीमा गएर भन्छु। सो मेरो चाहिँ दुईवटा बोरा लिएर आएको मैले मेलमा। आनन्दको चिज यस्तो ठाउँमा कि बस्नुपर्ने चाहिँ मेन चट्ट डाँडा पाखा होइन। यो चाहिँ हाम्रो चपुर चोक चाहिँ यहाँ छ, बोर्डमा चाहिँ लेखेको चन्द्रनिकापुर। के छ भाउजू भन्नु त्यहाँ भ्लगमा? हाम्रो मेलवाला साउजी चाहिँ यहाँ हो। के छ साउजी? अब छ सिनहरू यस्तो। ओइ is the heaven bro. Welcome back guys, तपाईँलाई न्यू न्यू भ्लग स्वागत छ। म बिहान बिहान चलिसकेँ, घर जानु लाग्यो मा सला। म चाहिँ यहाँबाट चलेको, अब म चाहिँ बल्खु जानुपर्ने छ। अनि दाइ चाहिँ भेटेँ इन्ड्राइभ भाइ दाइ, दाइ चाहिँ भेटेँ इन्ड्राइभमा। सो म चाहिँ अब चल्दिनँ घरतिर। काठमाडौँ जस्तो छ नि, काठमाडौँ बस्दा बस्दा वाक्क लाग्यो। सो अब काम चाहिँ हल्का इमर्जेन्सी छ, त्यही कारणले पनि जानु लाग्यो। बिहान बिहान म यहाँबाट जस्ट चलिसकेँ, मा बोल्नु पनि सकिरहेको छ जाडोले मा घर जानु लाग्यो। म त यार बल्खु नपुग्दै सड्किन्छ जस्तो लागिरहेको छ। आमामामा म यस्तो बाइक चढेकै छैन नि झन् बिहान बिहान त। अहिलेसम्म चट यस्तो जाडोले म त मुला घर पुग्ने अवस्था त देखिनँ त साथीहरू, म त यतै सल्टिन्छु कि क्या जस्तो लागिरहेको छु। बिहानको मौसम एकदम बवाल छ। तपाईँहरू गाडी मुला इन्ड्राइभ चढेर हिँड्दैछ मुला, यस्तो लोकल गाडी चढ्यो तिमी गयो केटा हेर। इन्ड्राइभ बनेन बोल्ने। हाम्रो राइडर दाइ चाहिँ उहाँ हुनुहुन्छ, बप्पाले उदाउनुहुन्छ दाइले। अब आम्मामामामा जाडोले के यस्तो। जस्ट म चाहिँ यहाँबाट बल्खुसम्म लाग्नु भन्ने छ। बल्खु गएर चाहिँ अब मैले त्यहाँ गाडी पाएन भने त फेरि मेरो सो बल्खुमा गाडी पाएन भने त मेरो फेरि बवाल बिजोग हुन्छ। जस्तो गाडी चाहिँ पाउँछ जस्तो लागिरहेको छ, किनभने भर्खर बिहान बिहान चाहिँ 6:30 त भइसक्यो, लगभग 7:30 बजीतिर त्यहाँबाट गाडी हुन्छ। जस्ट म चाहिँ अब तपाईँहरूलाई उतै बल्खु गएर भेट्छु यार। लास्टै जाडो रहेछ यार धट। ओइ म चुट्टा खाएँ क्या, अब मेरो धुवाइरहेको छ। म त आइसकेँ, आएर मैले टिकट सिकट पनि लिएँ। मलाई गाडी चाहिँ यो रहेछ। अब यहाँबाट एकछिन टाइम लाग्छ जानुको लागि। यहाँ छ टिकट। गाडी त ओभर पुरानो रहेछ यार, गाडी पुग्ला जस्तो लाग्दैन त मलाई त दाइ हो। गाडी पुरानो त गाडी पुग्छै पुग्दैन। सो अब यसमा जानुपर्ने हुन्छ चट्ट बसेर। सो तपाईँहरूलाई चाहिँ अब मतलब उता भात सात खाने ठाउँतिर गएर भेट हुन्छ। उहाँ हल्का मुला यस्तो जाडो रहेछ, म झन् बाइकमा आएको, म त धन्न यस्तो म त आउँछु जस्तो पनि लागेको थिएन यार, अहिले त बोल्नु पनि सकिरहेको छैन। सो यो गाडीमा जानुपर्ने। अब एकछिनमा तपाईँहरूलाई म देखाइदिन्छु। यो चाहिँ बल्खुमा यहाँ छ टिकट, मेरो टिकट। गाडी चाहिँ एकछिन हिँड्न लागेको छैन, गाडी चाहिँ त्यहाँभित्र छ। त्यही भएर एकछिन चाहिँ म चाहिँ यता बाहिर घाम ताप्नुलाई निक्लेको दिएको यहाँ बल्खुमा माथि चोकमा। वाट्सअप गाइज, अब चाहिँ म लाग्ने पर्ने हुन्छ होइन। त्यो जस अब खुसी लागिरहेको छ होइन जस। सो म किनभने घरतिर लाग्दैछु नि त, कस्तो खतरा घाम लागिरहेको छ उता। सो म आएको चाहिँ उताबाट हो, ललितपुरबाट यता चाहिँ बल्खुमा आइपुग्यो। अब यहाँ जस्तो म त यहाँ माथि चढिरहेको छु, यहाँ बिचमा सबजनाले मलाई हेरिरहेको छ यतातिर दामा। तर मलाई त्यस्तो कुराले बाल लाग्दैन, कहिले हार मान्दैन, खस्नेवाला छैन त। ओए ब्यालेन्स चाहिँ मैले दर्रै मिलाउने हो क्या साथी, हेर्नुहोस् न यहाँ कस्तो खतरा ब्यालेन्समा हिँड्दैछु म। आम्मामा बाटो हेर्नु न कत्रो फिट छ यार, यत्रो एक लाइन दुई लाइन तिन लाइन बाटो, कत्रो ठुलो बाटो यार। सो गाइज त्यही हो, म चाहिँ चल्दिनु लाग्छ। ब्रो त्यही हो, तपाईँहरूलाई चाहिँ जस्तो अब उतै गरेर भेट्छु। मा गाडीले कहाँ मेरो छेउबाट लिएर आएको यार बस्नु, मलाई त मार्छ क्या यिनीहरूले यार, सडेन रचा छ क्या। सो म चाहिँ लाग्दैछु। त्यो जस्तो त अर्को ठाउँतिर आइसक्यो, कता आइपुग्यो।
ठाउँको नाम चाहिँ मलाई थाहा छैन, अस्तिकै दसैँको भ्लग हेर्नुभएको है, त्यही ठाउँ नै हो। त्यहाँनिर छ हाम्रो गाडीहरू चाहिँ। अनि त्यसपछि त्यहाँ भात सात खाने ठाउँ, मैले चाहिँ भात सात केही पनि नखाएको। सो जस्ट म चाहिँ भात सात नखाइकन चल्दिनु लाग्यो। त्यही चाहिँ मैले मासु मासतिर आएँ। ओइ यहाँ त कस्तो खतरा छ, अस्ति दसैँकै ठाउँमै रोकिदिरहेको, अनएक्सपेक्टेड भइदिरहेको भने क्या। ल मा कसम, दसैँमा पनि यहीँ रोकिदिएको थियो। दसैँमा चाहिँ अर्कै दाइ थियो, यो चाहिँ अर्कै हो। दसैँको चाहिँ हाम्रै गाउँको दाइ थियो। यो चाहिँ त्यस्तो मान्छेहरू काठमाडौँ जाँदैछ, म चाहिँ उताबाट आएको, तपाईँलाई थाहा छ। कतिवटा 17-18वटा डाँडा कटेर आएको हो कि जस्ट म चाहिँ यहाँनिर। अनि टक्क लगाएर चाहिँ अब यताको बाटो हामी जानु पनि यही बाटो बाटो हुँदै हेटौँडा भएर चाहिँ जाने हो। सो अनि धेरैजनाले भन्नुहुन्छ घर मेरो रौतहट चन्द्रनिका भन्ने ठाउँ हो नि त साथीहरू। अझै गाडीहरू कति आइरहेको, कसको घरै सर जस्तो लाग्यो मलाई त। त्यही हो कुरा। त्यो गाडी पक्कै पनि काठमाडौँ जाँदैछ। ओ बुढो फेरि उही कस्तो यस्तो ठाउँमा हो क्या बस्नुपर्ने भने खासमा। यस्तो नेचुरल ठाउँमा हेर्नु कस्तो खतरा छ, त्यहाँ तल तल घरहरू हेर्नु त, हेर्नु आनन्दको चिज। यस्तो ठाउँमा हो कि बस्नुपर्ने चाहिँ मेन, चट्ट डाँडा पाखा होइन। सो ए छोडियो के पहाड। सो I'm coming Chapur गाउँ होइन त। त्यो अब उतै गएर चाहिँ भेट हुन्छ होला सायद। अब गाडी चौर कहीँ पनि रोक्दैन। सो रोक्ने ठाउँ भनेको एउटै थियो। सो भात खाइन नेपाली भनेको त भातै हो, भात मार भात नभएको नेपालीलाई हुँदैन। बरु लात नभए नि लात खान्छ तर भात पनि चाहिन्छ नेपालीलाई चाहिँ। फाइनल चपुरमा चाहिँ ल्यान्ड भइसक्यो साथीहरू। म चाहिँ अब चाहिँ यहाँबाट चल्नुपर्ने हुन्छ घरतिर। यहाँबाट चाहिँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ। सो यो गाडीमा चाहिँ आएको थियौँ काठमाडौँबाट, यस्तो ओभर गाह्रो भएर मा कसम। सो हामी चाहिँ चपुरमा ल्यान्ड गर्छ। यही हाम्रो चपुर भनेको चाहिँ हल्का सहर जस्तै हो, खासै यस्तो ठुलो छैन। काठमाडौँ बसेर चाहिँ यतातिर खासै कस्तो नर्मल लाग्न थाल्यो। पहिला चाहिँ लास्टै ठुलो लाग्थ्यो चपुर मलाई, अहिले त शान्ति नै जस्तो लाग्छ चपुर पनि। सो जस्ट म चाहिँ चल्थेँ। अब यहाँबाट मासल अटोमा जानुपर्ने छ। अटोले फेरि मुला 100 रुपियाँ ठोकिदिन्छ, मुला लास्टै झ्याउँछ। ओभर महँगो छ कि, तर भाडा यार भाडा चाहिँ घटाउने समस्या निकाल्नु पर्छ जस्तो लाग्छ मलाई। सो अहिले त कस्तो सुनसान जस्तो लाग्छ यार चपुर। पहिला मलाई यही चपुर यत्रो यस्तो ठुलो लाग्थ्यो नि मलाई कसम। त्यतिखेर जसमा काठमाडौँ नजाने बेला काठमाडौँ गएपछि त चपुर त केही होइन जस्तो लाग्यो, नर्मल लागिरहेको छ यार मलाई त। गाडी पनि केही पनि देख्दिनँ, मान्छे पनि केही छैन जस्तो लाग्ने। मतलब काठमाडौँमा त ओभर मान्छे देखिरहेको भए नि यहाँ त केही पनि छैन जस्तो लाग्छ। यो चाहिँ हाम्रो चपुर चोक चाहिँ यहाँ छ, बोर्डमा चाहिँ लेखेको चन्द्रनिकापुर गाउँ मेरो रौतहट चन्द्रनिका भनेको चाहिँ साथीहरू। अब यहाँबाट चाहिँ म मेरो घरतिर लाग्नुपर्ने हुन्छ। त्यो अटो सटो त्यो अगाडि छ हाम्रो चोक, त्यहाँ गाडी चाहिँ अब यहाँबाट हाम्रो गाडी साडी चढ्ने ठाउँ पार्क सार्क चाहिँ। सो अनि आज हामीले हाम्रो गाउँको भाउजू हामी भेट्छ। के छ भाउजू भन्नु त्यहाँ भ्लगमा? अर्को नि भाउजू भेट्छ, दुईजना भाउजू यहाँ। के छ भाउजू? सो यहाँबाट चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। सो यहाँ त गाडी भाडा नि ओभर महँगो छ, 100 रुपियाँ ठोक्छ। अब गाडी भाडा त यहाँ भाउजूले तिर्छ हेर दाइ। अनि विदेशी भाउजू, विदेशको दाइ विदेशमा छ। अनि सो त्यो यहाँ के छ मागेन। सो यहाँ चाहिँ गाडी अब त्यसमा चढेर जानुपर्ने हुन्छ, तर यहाँ मान्छे प्याक छन्, मान्छे पुगेको छन्, त्यही भएर हामी वेट गर्नुपर्ने हुन्छ एकछिन। सो अहिले त चपुर पनि कस्तो सुनसान लागिरहेको छ यार, ओभर नै मान्छे छैन यार। यहाँ मस्तले हावा खाँदै, यस्तो गर्मी छ नि यहाँ, गर्मीले मर्न लागिसक्यो कालो, अनि गर्मीले ओभर कालो छ। सो मुनलाइट हुँदै यो पनि देखियो। सो अगाडिको सिन जस्तो छ, तर सुनसान, केही मान्छे पनि केही पनि छैन।
A few moments later.
लगाएर चाहिँ अब यता घरतिर चाहिँ मेरो ल्यान्ड स्यान्ड भइसक्यो। सो मैले लुगा सुगा कपडा सपडा चेन्ज सब गरिसकेँ होइन। त्यही हो। सो अहिले चाहिँ म एक महिनापछि रिटर्न आएको हो। सो टक्कलाई हेर्नुहोस् नजारा सिन यस्तो खतरा छ। अहिले चाहिँ पराल सराल पुरै बाटोभरि अहिले धान झार्ने समय भएर ऊ भएको नि त। जुस बवाल छ सिन चाहिँ, मौसम कडक। हाम्रो घर चाहिँ टक्क रोडकै छेउमा छ कि बाटोको छेउमा। सो तपाईँहरूले कहाँ छ भन्नुहुन्छ, ठ्याक्क बाटोकै छेउमा छ होइन। मतलब रोडमा घर हो कि बाटोमा घर हो चाहिँ यार, बाटोमा घर हो। यो चाहिँ अहिले हाम्रो एउटा मात्र छ। सो अस्ति हामी दसैँमा चाहिँ खसी काटेर खाइछौँ। यो चाहिँ मुला सानो पाठी हो, यस्तो पनि अब अर्को दसैँमा हान्नुपर्छ। अहिले त यो सानो छ नि त। भएको छ सिनहरू यस्तो। ओइ, it's the heaven bro. So वाह, जस मजा आइरहेको छ। त्यो म चाहिँ मौसम पनि जस एकदम बबाल नेचर हेर्नुमा यस्तो खतरा भ्यू देख्छ नि चट्ट आएर यहाँबाट चाहिँ। टाढा आएर पनि यहाँ मेलमा चाहिँ सामान लिएर आएको, तर मेलवाला हाम्रो साउजी त उता बारीतिर हुन्छ। सो म बारीमा गएर भन्छु। सो मेरो चाहिँ दुईवटा बोरा लिएर आएको मैले मेलमा धान। अन्त गाइस धान कुटाएर धान चामल खानु पऱ्यो नि त। सो मेरो साइकल चाहिँ यहाँ छ, यस्तो भइसक्यो यार साइकल त, तर जस खत्रै साइकल। हाम्रो मेलवाला साउजी चाहिँ यहाँ हो। के छ साउजी? म त धान लिएर आएको है मासला। साउजी त यता बारीतिर रहेछ। अब के भन्नु, आज भ्याउँछ भ्याउँछ भ्याउँदैन आज?
भरेसम्म दुई बोरा मात्र हो। सो यतातिर बारी चाहिँ खत्रै छ हाम्रो चाहिँ जमिनदार होइन त उहाँ जमिनदार हो। खत्रै छ पुलामी एग्रोभेटबाट। सो त्यसो भए बेलुकातिर आउँछु नि म है, भ्यायो भने। सो हाम्रो मेघवाला साउजी हो नि त। हजुर, ए दुई बोरा छ, त्यही भ्यायो भने पिनाउँदै गरौँ न, उयो गर्दै। सो गाइज, मैले चाहिँ मेरोमा ल्याएर छोडेर चाहिँ म पहिला घरतिर लाग्छु, अनि त्यसपछि त्यो अब के गर्ने कसो थाहा छैन, मोबाइलमा चार्ज पनि छैन मासला। बस्दा बस्दा वाक्क लगाएर चाहिँ बाहिरतिर डुल्नु चलेको। भण्डारी केही भन्नु भएको यहाँ?
के भन्नु?
भन्न छिटो, यसलाई भेट्छ कि हामीले फेरि अस्ति तपाईँले देख्नु भएको थियो दसैँमा हामीले उचेर खाएँ। हामीले के के जसो के के जसो उनीहरू के बाँकी केही राखेको छ उनीहरूलाई। सो त्यो हामी चाहिँ कहाँ जानु लाग्यो भन्दै त?
बल खेल्न।
बल खेल्न जानु लाग्यो। यसो गर्लफ्रेन्ड पनि टिकाएर भेट्ने होइन?
होइन।
सो हेर्नुहोस् सिन चाहिँ मस्त, हेर्नु कस्तो खतरा घाम डुम डुम लागेको छ। सो म चाहिँ घरबाट चल्दिसकेँ। सो घर आइस मलाई त्यस्तो बस्नु मन लाग्दैन, घरतिर यस्तो बाहिरतिर चल्ने डुल्ने फ्रेस हावा खाने त्यो पो रमाइलो होइन त। काठमाडौँ बस्दा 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 वाक्क लगाएर आएको म यहाँनिर चाहिँ।